अष्ट सहकारीका अध्यक्ष सहित 10 जना विरुद्ध ठगी मुद्दा, 3 करोड बढीको बिगो दावी। प्रमुख दलका नेतासहित 2400 जनालाई निर्वाचन आयोगले तोक्यो 15,000 जरिवाना। प्रधानमन्त्री प्रचण्ड र बङ्गलादेशका समकक्षी शेख हसिनाबीच भेट। कोशी प्रदेश सरकार गठनको वैधानिकता सम्बन्धी रिट निवेदन हेर्दा हेर्दैमा नेपाल आउने बित्तिकै ओलीले उठाए गृहमन्त्रीमाथि प्रश्न। करेन्ट लागेर गोर्खामा एकजनाको ज्यान गयो। दाङमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते र भारतीय महिला क्रिकेट टिमकी कप्तानलाई आइसिसीले 2 अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटलीमा भेटवार्ता र छलफलमा व्यस्त हुनुभएको छ। प्रचण्ड र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाबीच द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको छ। उहाँहरूबीच राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा गैराती भेटवार्ता भएको हो। भेटमा कृषि जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, परराष्ट्र मन्त्रालयका आधिकारिक साथै नेपाली प्रतिनिधि मण्डलका सदस्यहरूको सहभागी रहेको थियो। त्यस्तै बङ्गलादेशका उच्च सरकारी अधिकारीको पनि उपस्थिति रहेको थियो। बङ्गलादेशले नेपाललाई तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरेको छ। केही महत्त्वपूर्ण जलविद्युत आयोजनामा बङ्गलादेशमा लगानी गर्न इच्छुक छ। प्रधानमन्त्री प्रचण्डको हालै भएको भारत भ्रमणका क्रममा नेपाल, भारत र बङ्गलादेशबीच विद्युत व्यापारका सम्बन्धमा त्रिपक्षीय सहमतिको वातावरण समेत बनेको थियो। प्रधानमन्त्री प्रचण्डले अधिकतम विकसित राष्ट्रहरूको समूह एलडीसीको अध्यक्षको हैसियतले हिजो संयुक्त राष्ट्रसङ्घको फुड सिस्टम समिट 2लाई सम्बोधन गर्नुभएको थियो। उहाँले नेपालमा लागू गरिएको विद्यालय खाजा कार्यक्रम विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारका लागि प्रभावकारी भएको दावी समेत गर्नुभएको थियो। भागबण्डा नमिलेको भन्दै नागरिक उन्मुक्ति पार्टी तत्काल सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने निर्णयबाट पछि हटेको छ। नाउमाउको प्रदेश संसदीय दलको बैठकले प्रदेशसभा सदस्य रामेश्वर चौधरी र कैलाश चौधरीलाई सरकारमा पठाउने निर्णय गरेको थियो। सोही अनुसार मुख्यमन्त्री कमल बहादुर शाहले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरी र राज्य मन्त्रीमा कैलाश चौधरीलाई मङ्गलबार नियुक्त गर्ने तयारी गरेका थिए। तर पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले मुख्यमन्त्री कमला बहादुर शाहलाई पत्रचार गर्दै पार्टीको केन्द्रको निर्णय र सहमति अनुसार प्रदेश सरकारमा मन्त्रालयको भागबण्डा नमिलेको भन्दै सरकारमा सहभागी नहुने बताएकी थिइन्। काठमाडौँको अष्ट बचत तथा ऋण सहकारीका अध्यक्षसहित 10 जना विरुद्ध ठगी मुद्दा दायर भएको छ। बचतकर्ताको रकम हिनामिना गरी फरार भएका अनिल खड्कासहित 10 जना विरुद्ध सहकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दायर गरेको हो। काठमाडौँ प्रहरीले 62 जनाको जाहेरीमा 3,32,95,539 रुपैयाँ बिगो दावी सहित मुद्दा दायर गरेको हो। करिब एक वर्ष यता बचतकर्ताको रकम फिर्ता नगरी समस्यामा रहेको सहकारीका सञ्चालक र व्यवस्थापक विरुद्ध अभियोग पत्र दायर भएको हो। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 स्थायी घर भएको खड्का भने हाल फरार रहेको अभियोगमा पत्रमा उल्लेख छ। सो ठाउँमा स्थायी घर भएका सहकारीका सञ्चालक प्रकाश खड्का, सुभाष बुढाथोकी र सहकारीकै लेखा समिति सदस्य बबिता खड्कालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। निर्वाचन आयोगले तोकिएको समयभित्र चुनावी खर्च विवरण नबुझाउनेलाई 2435 जना उम्मेद्वारलाई कारबाही गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 1037 जना प्रतिनिधि सभा सदस्यका उम्मेद्वार र 1395 प्रदेशसभा सदस्यका उम्मेद्वारलाई जननी 15,000का दरले जरिवाना हुने आयोगको ठहर गरेको छ। आयोगले गत वैशाख 4 गते निर्वाचन खर्चको विवरण सार्वजनिक गरी त्यसको जानकारी दिन सम्बन्धित उम्मेद्वारहरूलाई भनेको थियो। तोकिएको समयभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गरी जानकारी गराएका उम्मेद्वारहरूलाई निर्वाचन ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम 15,000 जरिवाना रकम तय गरिएको आयोगले जनाएको छ। कोशी प्रदेश सरकार गठनको वैधानिकता सम्बन्धी रिट निवेदन हेर्दा हेर्दैमा राखिएको छ। मङ्गलबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वरी प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा बस नसकेपछि रिट निवेदन हेर्दा हेर्दैमा राखिएको हो। हिजो सोमबार न्यायाधीश सुषमा लाल माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त रिट निवेदनमाथिको सुनवाईका लागि पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले कङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापा नेतृत्वको सरकार गठनका लागि चाहिने बहुमतको सङ्ख्या पुर्याउन हस्ताक्षर गरेका कारण कोशी सरकार विरुद्ध मुद्दा परेको हो। एमाले कोशी प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले थापा सरकार विरुद्ध सर्वोच्चमा असार 22मा रिट निवेदन दिनुभएको थियो। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 क्विन्टल सुन बाहिरिएको बारेमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सोमबार राति कम्बोडियाको भ्रमण गरेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले गृहमन्त्रीले गैर जिम्मेवार भएको उल्लेख गरे। उनले गृहमन्त्रीले सुन तस्करीमा आफ्नो संलग्नता छ वा छैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने र आफ्नो संलग्नता नभए कसको छ भन्नुपर्ने बताए। उनले विमानस्थलमा गृह मन्त्रालयले सुरक्षाकर्मी राखेको छ कि छैन भन्दै प्रश्न गरे। उनले गृहमन्त्री भएर गैर जिम्मेवारी अभिव्यक्ति दिँदै नहिँड्न चेतावनी समेत दिएका छन्। करेन्ट लागेर गोर्खामा एकजनाको ज्यान गएको छ। मङ्गलबार बिहान करेन्ट लागेर शहीद लखन गाउँपालिका 7 थापा गाउँका 40 वर्षका राममणि थापाको ज्यान गएको हो। शहीद लखन 7 12 पिसेकी शान्त तिवारीको कुखुरा फार्ममा विद्युतीय तार सर्ट भएर करेन्ट लाग्दा थापा गम्भीर घाइते हुनुभएको थियो। करेन्ट लागेर गम्भीर घाइते हुनुभएका उहाँको उपचारका क्रममा गोर्खा अस्पतालमा ज्यान गएको गोर्खाका प्रहरी नायक उपरीक्षक डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। दाङमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते भएका छन्। घोराई लमही सडक खण्ड अन्तर्गत मङ्गलबार दिउँसो लमही नगरपालिका 6 स्थित वेदमार्गमा रा 1 ख 1017 नम्बरको टिप्पर र रा 1 ख 9968 नम्बरको बस ठोकिँदा 17 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभयो। बसमा सवार 25-26 जना मध्ये 17 घाइते भएको र उनीहरूको लमही अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। डीएसपी गौतमका अनुसार घोराईबाट लम्मीतर्फ जाँदै गरेको बस ब्रेक फेल भई अनियन्त्रित हुँदा लमहीबाट घोराईतर्फ आउँदै गरेको टिप्परसँग ठोकिँदा दुर्घटना भएको हो। प्रहरीले बस चालक स्मित डीसी र टिप्पर चालक कुलराज घरतीलाई नियन्त्रणमा लिएको छ।